अब यसै बिचमा म यस माया गोदावरी फुल फुल्यो भन्ने गीतको बोलको गीत लिएर नृत्य प्रस्तुत गर्न सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु।
निम्न प्रकारका छन्। काकचेष्टा, बको ध्यानम, श्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम।
धन्यवाद स्वस्तिका, यो विद्यार्थीको पञ्चलक्षणहरू बताइदिएकोमा। र अब म यस सामूहिक नृत्य प्रस्तुत गर्न सम्पूर्ण साथीहरू निरु दास, भावना अधिकारी, रञ्जना शाह, अनु अर्याल, प्रसिद्ध ढकाल, प्रकाश विष्ट, सुप्रिम सापकोटा र सुलभ प्याकुरेललाई यस स्टेजमा आमन्त्रण गर्दछु। र।
अभिभावक दिवस कार्यक्रमका आदरणीय सभापति तथा ज्ञानदीप शिक्षा निकेतनका अध्यक्षज्यू, त्यस्तै गरी यस भेलामा पाल्नुहुने अब जिल्ला शिक्षा अधिकारीज्यू, उहाँ पाल्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अर्को विद्यालयमा नजिकै विद्यालयमा हुनुहुन्छ। त्यस्तै गरी यहाँ रहनुभएका यसै स्रोत केन्द्रका स्रोत व्यक्ति ध्रुवप्रसाद भट्टराईज्यू, ज्ञानदीप शिक्षा निकेतन अर्थात् ज्ञानदीप शिक्षा बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न शिक्षा उपसमिति लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, विद्यालयका प्रिन्सिपलज्यू, त्यस्तै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, यहाँ उपस्थित रहनुभएका आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस संस्थाको निम्तोमा यहाँ उपस्थित रहनुहुने अन्य पत्रकार मित्रहरू, अन्य अभिभावकज्यूहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला शिक्षा कार्यालयको तर्फबाट यहाँहरूमा अभिवादन टक्र्याउन चाहन्छु। वर्षभरि विद्यालयले के के क्रियाकलाप गर्यो र आगामी वर्ष विद्यालयले के के गर्दैछ भन्ने कुराको जानकारी तपाईँ हामी अभिभावकहरूमाझ चाहिँ प्रस्तुत गर्ने कार्यक्रम छ जस्तो मलाई लाग्छ। भर्खरै अहिले म उपस्थित हुन सकेका थिइनँ। हाम्रो विद्यालयको प्रिन्सिपलज्यूले लगायत विद्यालयको गतिविधिहरू राखिसक्नुभयो। सहकारीको ताको भावनाबाट स्थापित भएर र विद्यार्थीहरूको शिक्षण सिकाइलाई राम्रोसँग अगाडि बढाएको छ भनेर प्रमाणित भएको विद्यालय हो। र यस विद्यालयमा भएका क्रियाकलापको सन्दर्भमा यहाँहरूले केही समय अगाडि भएको सेयर होल्डरको साधारण सभामा पनि क्रियाकलापहरू जानकारी पाइसक्नु भएको छ। यद्यपि म पनि एउटा अभिभावक हुँ। यहाँ शिक्षा कार्यालयमा काम गर्ने कर्मचारी मात्रै नभएर एउटा अभिभावकको नाताले पनि म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि कुनै पनि विद्यालयको भित्री पक्ष भनेको शिक्षण सिकाइ क्रियाकलाप हो। शिक्षण सिकाइ क्रियाकलापको लागि अभिभावक, विद्यार्थी र शिक्षक शिक्षिका वर्गको त्रिपक्षीय समन्वय हुनु जरुरी छ। यस्तै अभिभावक भेलाको कार्यक्रममा पनि यहाँ अरू गीतमा नाचगान भन्दा पनि हाम्रै सहकारीको गीत हुनसक्छ, विद्यालयको गीत हुनसक्छ, हाम्रै बच्चाको पढाइको बारेमा गीतहरू हुनसक्छ, केही रचनात्मक गीतहरू पनि हामीले रचेर बच्चालाई यहाँ नचाउन अथवा बच्चाका अरू क्रियाकलापहरू देखाउन सक्छौँ, ताकि अर्कैले कसैले रचना गर्दैकै गीतमा मात्रै नाच्नुपर्छ भन्ने छैन। त्यसैले हाम्रो आफ्नै मौलिक रचना पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। ती कुराहरूमा समेत हामी अगाडि बढौँ र विद्यालय भन्नासाथ हामी बुझ्छौँ यो पवित्र सरस्वतीको मन्दिर हो। यहाँ जति शिक्षक शिक्षिका साथीहरूले दिनको 10 बजेदेखि 4 बजेसम्म केवल 6 घन्टा अथवा 7 घन्टा मात्रै यहाँ सिकेको कुराले 18 घन्टा बालबालिका हाम्रो साथमा रहन्छन्। हामीले कतिको व्यवहार।
सलाम भाइले हातको मेरी मायालुलाई, मेरी मायालुलाई।
अन्जान सरको छेउमा रहन अनुरोध गर्दछु। स्टेजको पछाडि आएर बस्न अनुरोध गर्दछु। नेपाली नाटकका भाइ बहिनीहरू, मिस्टर मास्टरका नाटकका भाइ बहिनीहरू स्टेज पछाडि आएर बस्न अनुरोध गर्दछु। छिट्टै हामी नेपाली नाटक प्रस्तुत गर्दैछौँ हाम्रो अभिभावकज्यूहरूलाई।
धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रमाइलो नृत्यको निम्ति।
Now rupees 5, and the father replied that 4 rupees, why do you need 3 rupees? I don't have 2 rupees. Take this 1 rupees, you distribute this money with your brother and give me the left money.
धन्यवाद स्वस्तिका, निकै नै रमाइलो र हास्यास्पद चुट्किलाको निम्ति। र यसै क्रममा अब हामीले उद्घोषण गरेको क्रममा हामी समक्ष भएका सम्पूर्ण त्रुटिहरूलाई क्षमा माग्दै म विनीत सुवेदी
And Miss Swastika Rupakheti,
यो माइक्रोफोन हाम्रै श्रद्धेय गुरु दीपक गौतम सरलाई हस्तान्तरण गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु।
Thank you.
उनीहरूको नाम हो स्पन्दन प्याकुरेल र नमुना नेउपाने। उहाँहरूलाई स्वागत गरौँ। तुरुन्त स्टेज नेरी आएर केपी अन्जान सरलाई भेट्न अनुरोध गर्दछु। श्रद्धा अधिकारी, तिमी जहाँ भए पनि केपी सरलाई तुरुन्त भेट्न अनुरोध गर्दछु। र यस पछाडि यो बिचमा भाइ बहिनीहरूले कार्यक्रम सञ्चालन गर्नु अगाडि अभिभावक दीर्घाबाट छोटो संक्षिप्त मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु अभिभावक श्री सञ्जय उपाध्यायज्यूलाई।
प्रमुख अतिथिज्यू, यस ज्ञानदीप बहुउद्देश्यीय सरकारी संस्थाका अध्यक्ष सञ्चालकज्यूहरू, यस विद्यालयका शिक्षक साथीहरू तथा अभिभावकज्यूहरू तथा साना नानीहरू, भाइ बहिनीहरू, यस विद्यालयको स्थापना कालदेखि नै म पनि एउटा सेयर धनीको नाताले पनि यस संस्थासँग जोडिँदै रहँदै आएको छु। बारम्बार भन्ने गर्नुहुन्थ्यो, त्यो भन्ने चाहिँ के भने हामी स्थापना कालदेखि नै हामी उत्कृष्ट छौँ अथवा हामी उत्कृष्ट हौँ भन्ने सोच राखेर हामी अगाडि बढ्नुपर्छ। को सक्षमतामा के कमी छ अथवा चाहिँ छ भने पनि त्यसलाई चाहिँ कसरी हटाउने त्यस प्रयासतिर कमी कमजोरी छ भने अब त्यसलाई स्कुलले हटाउने हो कि अथवा चाहिँ अभिभावकहरूले घरको वातावरणलाई अझ गर्ने। अबको सोच भनेको चाहिँ यो मकवानपुरको एउटा राम्रो स्कुल एउटा त्यतातिर लाग्ने हो कि भन्ने सुझाव दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय सरलाई। यसपछि केही समयपछि एउटा नेपाली नाटक प्रस्तुत हुँदैछ यहाँ। त्यसका लागि सम्पूर्ण नाटकका कलाकार भाइ बहिनीहरू, मैले अघि पनि भनिसकेँ, विशेष गरी श्रद्धा अधिकारीलाई केपी अन्जान सरले खोजी गर्दै हुनुहुन्छ। सम्पूर्ण नाटकका कलाकार भाइ बहिनीहरू तयार रहन अनुरोध गर्दै अबको क्रममा कार्यक्रम अगाडि।
स्पन्दन प्याकुरेल
And me, Namuna Neupane.
यहाँ हजुरहरू समक्ष न्यानो अभिवादन टक्राउँदै फेरि पनि पुनः एकपटक स्वागत गर्न चाहन्छौँ।
On the auspicious occasion of 8th anniversary of our lovely and dear school, we are here in this ground. So I would like to call Uchita Lamichhane, Rabina Chaulagai, Angela Maharjan, Pratibha Khadka to show their dance performance here and to entertain us. The title of the song which they are dancing is I hope they will be able to entertain us and give a lot of entertainment.
Paluwa Paluwa.
Now I would like to call them in this stage, so give a round applause, give a huge round of applause. Thank you.
शिक्षक साथीहरू विद्यार्थीहरूलाई व्यवस्थित गर्न कृपया सहयोग गरिदिनु होला। सम्पूर्ण शिक्षक साथीहरू।
को रङ्ग छरे बसन्तले गर्यो मनमानी, गुराँसको लाली चरे सपनीमा घरि घरि बरालियो यो आँखाको नानी।
यो एभ्री चाइल्ड is special भनेको हरेक बालबालिका आफ्नै क्षेत्रमा उत्कृष्ट हुन्छन्, जसले उनीहरूलाई सर्वोत्कृष्ट पार्छ। अब त बुझ्यौ होला तिमीले स्पन्दन।
अब त मैले राम्रोसँग बुझेकी छु र यही उद्देश्य लिएर एउटा नाटक प्रदर्शन गर्न आइरहनु भएको छ कक्षा।
English तयारी छैन। We have to sing three or four songs. Maybe in two performances, होइन? Nepali songs the song should be of national sense. होइन, राष्ट्रिय गीतहरू गाउनुपर्छ होइन, नेपाली नेपालीहरूको है। र यो चाहिँ दसैँको टाइममा अब घरमा के के भएको Hello, you looking for coffee turning त्यो सेकेन्ड अर्को हाल्नु कपडा
यो एभ्री चाइल्ड is special भनेको हरेक बालबालिका आफ्नै क्षेत्रमा उत्कृष्ट हुन्छन्, जसले उनीहरूलाई सर्वोत्कृष्ट पार्छ। अब त बुझ्यौ होला तिमीले स्पन्दन।
अब त मैले राम्रोसँग बुझेकी छु र यही उद्देश्य लिएर एउटा नाटक प्रदर्शन गर्न आइरहनु भएको छ कक्षा।
इङ्ग्लिस तयारी छैन। We have to sing three or four songs. Maybe in two performances, होइन? Nepali songs the song should be of national sense. होइन, राष्ट्रिय गीतहरू गाउनुपर्छ होइन, नेपाली नेपालीहरूको है। र यो चाहिँ दसैँको टाइममा अब घरमा के के भएको Hello, you looking for coffee turning त्यो सेकेन्ड अर्को हाल्नु कपडा
Bobo, what is this?
This is a face.
A face?
Yes, but it has no eyes, no mouth, no nose, and no ears. He needs our help.